हेलो फ्रेन्ड्स, नमस्ते। तपाईँहरू specially Nepali Power channel YouTube channel हेर्दै हुनुहुन्छ। स्पेसल्ली यो भिडियो सुरु गर्नुभन्दा पहिला म हजुरहरूलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यस्तै विभिन्न बिजनेस सम्बन्धी रिलेटेड भिडियोहरू हेर्नुको लागि अथवा अन्य ट्राभल ब्लग सम्बन्धी भिडियोहरू हेर्नुको लागि त्यस्तो विषयमा इन्ट्रेस्ट राख्नुहुन्छ भने प्लिज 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 मेरो channel YouTube Nepali Power channel subscribe गर्नुहोला। र त्यस्तै अर्को सानो रिक्वेस्ट के गर्न चाहन्छु भने यो भिडियो एकदमै मिनिङफुल छ, लाभदायक छ, बिजनेससँग इन्ट्रेस्ट राख्ने साथीहरूको लागि एकदमै मिनिङफुल छ। मन पराउनु भयो भने यो भिडियोलाई थम्स अप पक्कै पनि गर्नुहोला, मलाई हौसला मिल्नेछ थप भिडियोहरू बनाउनुको लागि। र कमेन्ट पनि गर्नुहोला सजेसनको लागि। सो आजको भिडियो म ढिला नगरेर सुरु गर्न चाहन्छु। आजको स्पेसल्ली भिडियो मेरो चाहिँ सेल्स एन्ड मार्केटिङ भन्ने टपिकमा रहेको छ, जुन कसरी हामीले सेल्स गर्ने, हाम्रो प्रोडक्टलाई कसरी बजारमा बिक्री गर्ने, कुन आइडियाबाट हामीले बिक्री गर्न सक्छौँ अथवा कुन कुन मेथडहरू हामीले युज गर्न सक्छौँ। म दुई तिनवटा टपिकहरूमा, दुई तिनवटा टपिक्समा म डिस्कस गर्नेछु हजुरहरूसँग। फर्स्टमा थुप्रै मान्छेहरू व्यवसायमा होमिएका हुन्छन् र स्पेसिफिक आइडिया नभएर, स्पेसिफिक कुनै वे नभएर मान्छे कन्फ्युजनमा रहेका हुन्छन् आफ्नो बिजनेस गर्दाखेरि, जसले गर्दा मान्छेलाई एकदमै फ्रस्ट्रेट र तनावग्रस्त बनाउँछ बिजनेसले। यदि हामीले सही तरिकाले बिजनेसलाई ह्यान्डल गर्न सकेनौँ र हाम्रो वस्तुलाई बजारमा ल्याउन सकेनौँ भने समस्या आउन सक्छ। त्यसैले हाम्रो पसल अथवा हाम्रो सपमा रहेको सामानलाई सजिलै बजारमा बिक्री वितरण गर्नको लागि कसरी गर्ने, मार्केटमा कसरी लिने, यो विषयमा जस्तै नम्बर वानमा छ कन्सन्ट्रेट कन्ज्युमर बिहेभियर भन्ने छ। हामीले कस्टमरको जम्मै हामीले उसको व्यावहारिक कुरालाई बुझ्नुपर्ने हुन्छ। जस्तो यसमा don't decide following things at first, हामीले यो विषयमा निर्धारण गर्दै गर्दा तिनवटा कुरा हामीले डिसाइड गर्नु, जस्तो प्रोडक्टको बारेमा म कस्तो प्रोडक्ट बनाउने, मेरो स्तर के कस्तो हुन्छ, त्यस्तै गरेर अन्य वस्तुको प्राइस कस्तो हुन्छ, मेरो प्रफिट कति पाउँछु, यस्तो कुराहरू हामीले चाहिँ ध्यान दिनु हुँदैन। फर्स्टमा हामीले चाहिँ कस्टमरको बाइङ प्रोसेस सम्बन्धी कुराहरू पनि यहाँ एकदमै लिङ्केज रहेको हुन्छ। कस्टमरले विभिन्न मेथडबाट बाइङ गर्दछ अथवा चाहिँ खरिद गर्ने गर्दछ, जस्तो इनिसिएटरको रूपमा, इन्फ्लुएन्सरको रूपमा, होइन, सुरुवातकर्ताको रूपमा भयो, डिसाइडरको रूपमा जो निर्णय गर्दछ, अनि बायर जो फाइनली पर्चेस गर्दछ, त्यसपछि अनि कन्ज्युमर जो लास्ट फाइनली युज गर्दछ, यस्तो कुराहरू विभिन्न वेबाट चाहिँ बाइङ गर्नु सक्छ। त्यस्तै 3 नम्बरमा छ पर्फेक्ट कस्टमर प्रोफाइल रेकर्ड भन्ने छ। हामीले यदि कम्पनीलाई बुस्टअप गर्नु छ, स्तर बढाउनु छ भने हामीले बजारको कस्टमरहरूको थाहा पाउनु प्रोफाइल रेकर्ड गर्नुपर्छ, जसमा केही टपिक्सहरू छन्, जस्तै एज भयो, इन्कम ब्राकेट कस्तो छ, मेल फिमेल के हो, म्यारिटल स्ट्याटस के हो, शिक्षा स्तर के कस्तो छ, कहाँ बस्दछ, लोकेसन के हो, त्यस्तै गरेर रेस के हो, एथनिसिटी के पर्छ, उसको जात के हो अथवा के सरी धर्म के हो, अकुपेसन के काम, अकुपेसन के छ, कुन कम्पनी इन्डस्ट्रीमा काम गर्छ, यस्तो कुराहरू भयो। जस्तो भ्यालुज नर्म्सहरू कुराहरू आयो, सोसियल कल्चर क्लासको कुरा आयो, जस्तै पर्सनालिटीको कुराहरू भयो, ऊ कस्तो व्यक्तित्व छ, उसको माइन्डसेट के छ, यस्तो विषयमा ध्यान दिन जरुरी छ। सो एउटा सर्ट भिडियो थियो हजुरहरूको लागि, स्टेप्सहरू छन्, मजासँग हेर्नु होला। Thanks for watching. अनि finally if you like this video subscribe and like. मैले यस्तै राम्रो भिडियोहरू बनाउन एकदम प्रयास गर्दै गर्दै गरेको छु। अब सुरुवाती चरणमा केही मिस्टेकहरू हुनसक्छ, त्यसको लागि हजुर एक्सक्युज गर्नुहुनेछ। So bye, thank you.